बुवा नमस्कार। बुवा,
नमस्कार।
म नेसनल पावर न्युजबाट। तपाईँ यहाँ के गरी आउनुभएको हाम्रो सिबतान्त्रिक गुरु बाकामा?
हामी यहाँ उपचार गर्नको लागि हामीले चाहिँ उहाँबाट सुमो लिएर सुमोको भाडा 12,000 रुपियाँ तिरेर चाहिँ यहाँ निस्केको।
तपाईँको घर कहाँ पर्यो?
मेरो घर रामेछाप।
रामेछाप। अनि कसलाई ल्याउनु भएको तपाईँले?
मैले छोरीलाई।
हजुर, उहाँ छोरी हो?
हजुर।
उहाँ छोरीलाई के भएर ल्याउनु भएको यहाँ?
ऊ छोरीलाई चाहिँ के भनेदेखि आजभन्दा 2 वर्ष अगाडिदेखि नै उसलाई रोगले चापेर कहिले कुजो हुने, कहिले पेट दुख्ने, कहिले बक्लक्क ढाल्ने, धामी झाँक्री दुनियाँ दिवाना लगाउँदा लगाउँदा काहीँ केही सिप नलागेर अनिखेरि मैले यसतर्फ लिएर आएँ।
अनि तपाईँले कसरी पत्ता लगाउनु भयो यहाँ सिबतान्त्रिक गुरुकोमा यो रोग निको हुन्छ भनेर?
यहाँ आजभन्दा अगाडि मेरो आफ्नै ठुलोबा छोरी हो, छोरी दिदी आएर चाहिँ यही ठाउँमा उपचार गरेर गएको थियो अरे। अनि यहाँ आजभन्दा 2-3 वर्ष अगाडि।
आजभन्दा 2 वर्ष अगाडि। हजुर।
अनि त्यसमा उसले नै त्यहाँनिर चाहिँ हुनुहुन्छ भनेर अनिखेरि दिदीले नै अनिखेरि यहाँ ल्याइदिएको।
ए, सिबतान्त्रिक गुरुकोबाट उहाँलाई रोग निको भएर अनि तपाईँले उहाँ आफ्नो छोरीलाई पनि यस्तो भएर ल्याउनु भएको।
ल्याएको।
अनि तपाईँले 2 वर्षसम्म किन राख्नुभयो त उहाँलाई, छोरीलाई चाँडै ल्याउनु किन भएन?
त्यसमा चाहिँ यस्तो गरेर भुलियो कि अब त्यहाँनिर धामीहरू लगाइयो, लगाउँदाखेरि वीर मसान छौरा इत्यादि देखाउने। अब वीर मसान छौरा हुनु, अब गऱ्यो धामी ल्याएर लगायो, अनिखेरि एक दिन भाले कुखुरा काट्यो, काटिसकेपछि 1 महिना 1.5 महिना पर जाने बिसेक हुने, अनि
ए, धामी झाँक्रीले कुखुरा काटेर कुखुरा पूजा गरिसकेपछि अलिकति रोग निको हुने,
1-1.5 महिना निको हुने, जे पनि काम गर्न सक्ने, जे पनि गर्ने, पानी गाग्रो बोक्ने, खन्ने, घाँस काट्ने, दुनियाँ दिवाना सबै गर्ने।
त्यसपछि
अनि त्यहाँबाट फेरि भक्लकै ढलिदिने, बेहोस बनाइदिने।
भनेपछि तपाईँको छोरी उहाँ होइन त? नानी नमस्कार। नानी, नानी के भएर आएको?
नमस्कार।
नानीलाई के बुवाले भनेको जस्तै रोग भएर आएको हो त यहाँ सिबतान्त्रिक गुरुकोमा?
हो। हजुर।
अनि के खुट्टा आउँदाखेरि उताबाट हिँडेर आउन सक्नुभयो कि हिँडेर आउन सक्नु भएन?
होइन, बोकेर ल्याएको।
बोकेर ल्याएको। अनि यहाँ आउने बित्तिकै कसरी हिँड्नलाई सफल भयो त बहिनी?
त्यो त
अलिअलि हिँड्न कसरी सकियो त? अनि
यहाँ आएपछि उहाँले गरेपछि।
उहाँले तपाईँको त्यो झारफुक गरिसकेपछि भयो होइन त? अनि अहिले चाहिँ हिँड्न सक्नुहुन्छ? अलिअलि अलिअलि हिँड्न सक्नुहुन्छ।
अलिअलि।
अब के भन्दै हुनुहुन्छ गुरुबा, कति लाग्छ अरे टाइम नानीको ठिक हुनलाई?
4 दिन।
गुरुबा नमस्कार।
नमस्कार।
गुरुबा, म तपाईँसँग एउटा सानो कुरा सोध्दैछु। यो के यो तपाईँ कहाँ जस्तो बिरामीहरू आउँछन् नि, तपाईँ आएको आधा घन्टामै अलिकति केही राम्रो भएको कुरा सुनिन्छ, के हो यो?
हजुर हजुर।
तपाईँको चमत्कारी हो अथवा के हो यो?
अब भगवानको कृपा तर चाहिँ चमत्कारी भन्नाले तर चाहिँ चमत्कारी ईश्वर भगवान्कै then हो।
ईश्वर भगवानको then.
हजुर,
अब जस्तो उहाँ बहिनीलाई बोकेर लिएर आएको रे, एउटा सुमोमा पैसा कति खर्च गरेर रिजर्भ गरेर लिएर आएको रे। अब उहाँ आइसकेपछि आएको आधा घन्टामै उहाँ बहिनी अलिकति हिँड्न सक्नुभयो अरे। अब के तपाईँले उहाँ बहिनीलाई जस्तो कसरी सकुशल बनाउन सक्नुहुन्छ त गुरुबा?
मजाले पहिला जस्तो छ उस्तै गरेर हिँडाउन सफल एकदमै 100% फरकै पर्दैन।
त्यो तपाईँ 100% सक्नुहुन्छ होइन त? भनेपछि अब
तपाईँले योभन्दा अब 4 दिनमा आउनुहोस्, हामी जत्तिकै तन्दुरुस्त भइसकेका हुन्छ।
अब 4 दिनमा बहिनी जस्ता तस्तै हिँड्न सक्छ, त्यो कुरा तपाईँ 100% विश्वास हुनुहुन्छ?
सक्छ, मलाई विश्वास लाग्छ।
अनि तपाईँले कति भयो यो काम गर्न थाल्नु भएको?
मैले झन्डै अब 21 वर्ष नाग्दै 22 वर्षमा प्रवेश भयो।
21 वर्ष। अब तपाईँकोमा जस्तो मैले देखिरहेको छु धेरै जस्तो मलाई पनि त्यस्तै केही अलिकति खराबी भएर आउँदाखेरि 2000 2500 मान्छेहरूको भक्तजनहरू तपाईँकोमा आउँछन्। त्यो भक्तजनहरू हुनसक्छ तपाईँकोमा विश्वास गरेर त आएको होला होइन त?
अब मैले त के अब सबभन्दा तपाईँले मलाई विश्वास नगर्नु, मैले तपाईँलाई विश्वास गर्ने होइन। विश्वास भगवान्लाई प्रति नै आस्था राख्दै आउने व्यक्तिहरूलाई अवश्य नै निको हुन्छ।
भगवान्लाई भन्दा पनि तपाईँको कामलाई विश्वास गरेर आएको होला जस्तो लाग्छ मलाई मानिस भक्तजनहरू।
त्यो काम भन्नाले काम त ईश्वर भगवान्ले जस्तो then दिएका थियो त्यही देनलाई पुरा पुरा गरेका मात्र हुन्। भगवान्को दूत भएर मैले काम गर्न सफलता भएँ, त्यति मात्रै।
अनि जस्तो मैले अहिले देखिरहेको छु तपाईँले बिगार निकाल्नुभयो, त्यो बिगार निकाल्दाखेरि एकजना व्यक्तिको उसमा अन्डाभित्र नरिवल आयो, एकजनाको खोर्सानी आयो। अब त्यस्तै गरी यो बहिनीलाई बिगार परेको छैन छैन?
त्यसै गर्नु। मासुको चोक्टे आयो,
के आयो र बहिनीको?
मासुको चोक्टे आयो।
मासुको चौटे आयो बिगार पर्दाखेरि।
बिगारी पर्दाखेरि।
अनि के हुन्थ्यो, नानीलाई मासु खान मन लाग्ने थिएन? लाग्ने थिएन? ए भनेपछि अब बिगारको औषधि खायो बहिनीले, अलिकति पेट सन्चो भइरहेको छ? के पेट दुख्थ्यो? गुरुबा, यो जस्तो बिगार पर्ने, बिगार त्यो खाएर तपाईँले एकजनाको रुमाल निकाल्नुभयो जस्ताको तस्तै त्यो व्यक्तिसँग मैले कुरा गरेँ। अनि एकजना त्यो खाना खाँदाखेरि मुखमा ढुङ्गा आउने, त्यसको नाम के रे? बिना मगर होइन?
खास चाहिँ बिना मगर
बिना मगर। र उसको जस्तै गरी त्यस्तै रोगले ग्रस्त भएको मान्छेहरू धेरै आएको छन् होइन यहाँ?
यहाँ त खाना खाँदाखेरि दिसा पनि प्यात्र प्यात्र हातमा खस्ने, तर चाहिँ कहाँबाट दिसा आयो त्यो पनि थाहा नहुने त्यस्तो व्यक्ति पनि आउँछ।
अनि त्यस्तो व्यक्ति नि छ।
कोही अब आँखाबाट त चाहिँ ढुङ्गै निस्किने, त्यो काँडा जस्तो निस्किने र अब ढुङ्गा सानो सानो त्यहाँ ढुङ्गाहरू निस्किने त्यस्तो व्यक्ति पनि आएछ। त्यो मात्रै नभए त चाहिँ एकदमै मुखबाट त चाहिँ एकदमै नङको टुक्रा टुक्रा निस्किने व्यक्तिहरू पनि आए। तर त्यस्तोहरू त चाहिँ अब आएका व्यक्तिहरूलाई निको पारेर मैले प्रशंसा दिएर त चाहिँ पठाएका छन्।
ए भनेपछि तपाईँले यहाँ आएको बिरामीहरूलाई निको नभएको भन्ने कुनै पनि रेकर्ड छैन?
अहिलेसम्म मैले थाहा पाइकन त चाहिँ अब रोगै बोकेर नआएको मान्छे त अब उनीहरूलाई रेकर्ड
यदि रोगै छैन भने तपाईँ कहाँ आउँदै आउँदैन होला होइन त?
होइन। कोही मान्छे परीक्षणको लागि पनि आउँछ, कोही मान्छे अब त अब हेरौँ भनेर पनि आएका हुन्छ। तर चाहिँ रोगै बोकेर आउने भन्ने
कस्तो परीक्षण भन्नाले कस्तो तपाईँको परीक्षण गर्न आउने अथवा के होला त?
त्यो भगवान्कै महिमा अपरम्पार छ। तर चाहिँ अब मलाई केही पनि भएको छैन, म चाहिँ एकचोटि के भन्दो रहेछ भनेर मेरै परीक्षणलाई पनि आउँदो रहेछ।